यस्ता मसल्स अनि राजनीतिक छत्र छायामा नियम कानुन ओझेलमा पार्ने हरकतले मुलुकको प्रक्रिया र कानुनलाई धावा बोलेको छ। यो अब रोकिनै पर्छ, तर कहिले? यो थियो दाङबाट सागर ओलीले पठाएको रिपोर्ट। अब आजको अर्को प्रस्तुति। मुलुकमा कानुन त छुवाछुत प्रथा अन्त्य भइरहेको छ, तर यही मुलुकका कुना कन्दराहरूमा यसकै नाममा पीडित हुनेहरू अझै पनि छन्। अन्तर्जातीय विवाह गरेकै कारण दैलेखका एक जोडीले अभिभावक गुमाए दाजुभाइ पिटिएको हेर्नु पर्यो अनि आफू र परिवारमा सुरक्षा खोज्दै गाउँ जिल्ला हुँदै राजधानी आइपुगेका छन्। न्याय पाऊँ भन्दै कुरिरहेका छन्। बाँकी यो रिपोर्टबाट।
अन्तर्जातीय जोडीलाई ज्यानको खतरा, केटाको पिता मारिएपछि झनै आतंकित, पारिवारिक झगडा बन्यो राष्ट्रिय मुद्दा।
कानुन त नेपालमा छुवाछुत प्रथा अन्त्य भइसकेको छ। अन्तर्जातीय विवाहलाई सामान्य ठान्न थालिएको छ। सरकारले नै अन्तर्जातीय विवाहलाई बढावा दिन पुरस्कार समेत दिने घोषणा गरेको छ। भलै यो कति लागू भएको छ त्यो बहसको विषय हो। यद्यपि छुवाछुत मुक्त अन्तर्जातीय विवाहलाई पुरस्कृत गर्ने हाम्रो देशमा अहिले पनि अन्तर्जातीय विवाह गर्नेहरूले घर गाउँ हुँदै जिल्ला नै छोड्नुपर्ने स्थिति छ। विवाह गर्नेको एउटा कुरा भयो, तिनका पारिवारिक सदस्यको समेत कत्लेआम हुन थालेको छ। हो, यस्तै चपेटामा परेपछि दैलेख स्थित तोली गाविस धनी गाउँका प्रेम जोडी सन्तबहादुर दमाई र राजकुमारी शाही न्याय खोज्दै राजधानी छिरेका छन्। गाउँमा बस्नै नसकेपछि उनीहरू भागी भागी ज्यान जोगाउँदैछन्, किनकि केटाको बाबु सेते दमाईको हत्या गरिएको छ केटी पक्षबाट गत भदौ 13 गते। यो सब ताण्डव नृत्य राजकुमारीले जात नमिल्नेसँग विवाह गरेको भन्दै उनकै फुपू वृन्दाकला शाहीले देखाएकी हुन्। अहिले पनि केटाको घरमा बारम्बार आक्रमण हुन्छ। उनका दाजु नरबहादुर दमाईलाई पनि मरणासन्न हुने गरी पिटिएको छ। हुँदा हुँदा अहिले अन्तर्जातीय विवाहमा बाँधिएको यो जोडीलाई ज्यान लिने धम्की आइरहेको छ।
बिहापछि नि ती जब दर्खाने दिन 13 गते भदौ दिउँसो बुवाहरूले आज चाडबाडको दिन घर सबै जान परिवार बसेर खाने भन्ने प्रक्रिया बोलाउनु भयो। त्यहाँ बोलाउने क्रममा दिउँसो 2 बजे घर आइपुगेको थियौँ र बेलुका घरभन्दा माथिल्लो तला गएर हामी सुतेको थियौँ। त्यहाँदेखि अरू बुवाहरू बाहिर सुत्नु भएको थियो, तिनीहरू आएर सिधै भित्र पसेछन्। भित्र पस्ने क्रममा अनि हाम्रो काकी छन् एउटा पवित्र नेपाली भन्ने, उनीहरू सबै मम्मीहरू सबै बस्नु भएको थियो। त्यहाँदेखि पहिला गएर यताउता हेरफेर गरेछन्, केही देखेनछन्, हामीलाई देखेनन्, फर्किया। फेरि पछि जाने क्रममा फेरि पछि फर्किँदा खुकुरी भेरेका देखेछन्। त्यहाँबाट बाहिर आएर दुश्मन आयो दुश्मन आयो भन्नु थाल्नुभयो कान्छी आन्टीले। त्यहाँदेखि हाम्रो बुवालाई उठाउनु भयो, उठाएर दाइ भित्र जानुभयो, टर्चहरू ल्याउनु जानुभयो आउँदो, कुनै केही ल्याउनु जानुभयो आउँदो। अनि त्यहाँबाट बुवा बाहिर निस्किने क्रममा के हो के हो भन्दा केही होइन केही होइन, हामी मार्न आएका होइनौँ भन्ने क्रममा छेक्दै माथिल्लो तलामा उल्किने क्रममा उनीहरू चाहिँ उल्किन दिँदैनस् भनेर तैँबाट हान्नुपर्छ भनेर झ्याम्मै बुवालाई हानिदिए। त्यहाँपछि दाइ निस्किनु भयो, दाइ निस्किने दाइसँग लड्न आउनुभयो। अनि बुवा त्यो रनाइमा चक्कुमा पस्ने क्रममा बुवा चाहिँ रनाइमा पछाडि जानुभयो घरभन्दा पछाडि, र दाइलाई पनि हानिदियो खुकुरी। 2 महिना सदरमुकाम बस्यौँ। अनि त्यो घटनापछि हामीले क्रिया काज पनि गर्न पाएनौँ, बुवा काज क्रिया पनि बुवाको गर्न पाएनौँ। त्यो सदरमुकाम आएर 2 महिना त्यो घर बसेँ। त्यहाँ घरै गएर घर बाहिर निस्किने अवस्थै छैन।
केटाको बाबुको हत्या गर्ने वृन्दाकला अहिले पूर्वपक्षका लागि जिल्ला कारागारमा थुनामा छिन्। हत्यामा संलग्न जीवन शाही, ढिल्ली खत्री, कृष्ण खत्री र सुभाष केसी तारेकमा छन् कर्तव्य ज्यान तथा छुवाछुत कसुर मुद्दामा। सुनौलो भविष्यको कल्पना गरेर बन्धनमा बाँधिएका यी जोडी अहिले निकै ठूलो तनावमा छन्। केटीले माइत जाने कल्पना समेत गर्न छोडेकी छन्।
माइत जाम जस्तो केही लाग्दैन।
पहिला चाहिँ धम्की दिन्थे अनि घर घर आएर धम्की दिन्थे, अनि बाहिर बाहिर गाउँमा गएर धम्की दिन्थे। अहिले चाहिँ भित्रभित्र अनि धम्की आफू आफू दिँदै अनि बाहिर तिनीहरूलाई निस्किनु नदिने, निस्क्यो भने चाहिँ मार्ने भन्ने यिनीहरूको ऊ धाक छ अझै पनि त्यहाँ। त्यस कारणले अनि हामी भित्रै बस्छौँ, बाहिर निस्किन सक्दैनौँ।
गाउँको श्री नेपाल निम्न माध्यमिक विद्यालयमा कक्षा 7 मा पढ्दा पढ्दै उनीहरूबीच लगन गाँठो कसिएको थियो गत साउन 28 गते। त्यसपछि गाउँबाट भागेर शरण लिँदै हिँडिरहेको छ यो जोडी। जिल्लाकै चौराठा गाउँमा बसेर पनि असुरक्षित महसुस गरेपछि उनीहरू काठमाडौँ हानिएका हुन्। यो घटना गाउँ र जिल्लामा मात्र सीमित रहेन, अहिले यो एउटा पारिवारिक झमेला राष्ट्रिय मुद्दा बनेको छ। घटनाको छानबिन गर्न गृह मन्त्रालयका सहसचिव बुद्धिबहादुर खड्काको संयोजकत्वमा समिति बनेको छ। यद्यपि यसले अहिलेसम्म कुनै प्रतिवेदन दिएको छैन। यो घटनाबारे सभासद विनोद पहाडीको संयोजकत्वमा संसदीय समितिले समेत स्थलगत अनुसन्धान गरिरहेको छ। पीडित पक्षले सङ्घर्ष समिति समेत गठन गरेको छ, हत्याको विरोध र ज्यान जोगाउने सङ्घर्षका लागि।
राजनीतिक दबाब पुगेका पार्टीका संलग्न भएकाहरूलाई मात्रै राहत दिने सरकारको हो कि यस्ता पीडित परिवार जो जातीयताका कारणले पहिलो पटक मारिएको छ, सेतो दमाई चाहिँ जातीयताका कारणले मारिएको पहिलो नागरिक हो, नेपालको पहिलो नागरिक हो। त्यसैका लागि अपहेलना नगर्ने, गरिब मरेको बेला सरकारले वास्ता नगर्ने, राज्यले वास्ता नगर्ने।
अन्तर्जातीय विवाह गरेकै कारण एउटा जोडीले परिवारको सदस्य गुमाउनु परेको छ। परिवारका अन्य सदस्य र आफू समेत असुरक्षित महसुस गरिरहेको छ। खोइ कहाँ छ जनताको सुरक्षा गर्छु भन्ने हाम्रो सरकार, अनि कहाँ गयो अन्तर्जातीय विवाहलाई पुरस्कृत गर्ने सरकारी नारा? नत्र यति पीडित जोडीले किन पाएनन् अहिलेसम्म सरकारी रकम?
सरकारले अन्तर्जातीय विवाह गर्नेलाई प्रोत्साहन भत्ता समेत दिने भनेको छ, तर कार्यान्वयन भएको देखिँदैन। यसको उदाहरण पनि हो यो सन्तबहादुर र राजकुमारीको तनावपूर्ण प्रेमकथा। र छुवाछुतको तुस अझै गम्भीर छ भन्ने उदाहरण हो सेते दमाई हत्या प्रकरण। यो थियो सहकर्मी लोमस चापागाईले तयार पारेको रिपोर्ट। हरेक मङ्गलबार, बिहिबार र शनिबार बेलुकी 8 बजे राति र 11:30 बजे र भोलिपल्ट बिहान 8:30 बजे यो कार्यक्रम अलगधार प्रस्तुत हुन्छ। यस्तै हरेक आइतबार, बुधबार र बिहिबार साँझ 5 बजे इमेज न्युज एफएम 103.6 मेगाहर्जमा पनि तपाईँको रोजाइको यो कार्यक्रम सुन्न सक्नुहुनेछ। 4006536 र 9802002006 डायल गरेर तपाईँले हामीलाई महत्त्वपूर्ण जानकारी दिन सक्नुहुनेछ। 4432707 हाम्रो फ्याक्स नम्बर हो भने alagdhar@imagechannels.com हाम्रो इमेल एड्रेस हो। हवस् त आजको अलगधारको प्रस्तुति यति नै। अलगधार युनिटलाई बिदा दिनुहोस्। नमस्कार।